हामीले चाहिँ प्रायः धेरै प्रोजेक्टहरूमा काम गरिरहँदाखेरि कहिलेकाहीँ बिर्सेर या एक्सिडेन्टली एपिआई किज, जेडब्लुटी टोकन्स, डेटाबेसको पासवर्डहरू जस्तो सिक्रेटहरू चाहिँ डाइरेक्टली कोडमै कमिट गरिदिरहेको हुन्छन् क्या। सो अब खासमा इएनभी फाइलमा राख्नुपर्ने सिक्रेट्सहरू चाहिँ अब डाइरेक्टली गिटहबमा पब्लिक भइदिन्छ नि त। सो अब त्यस्तो कोडहरू डाइरेक्टली प्रोडक्सन्समा गयो भने त एट्याकर्सहरूले कोडलाई स्क्यान गरेर सबै सिक्रेटहरू त एक्सपोज गर्न सक्छ नि त। सो यही प्रब्लम सल्भ गर्नलाई नै हामीसँग डिफ्रेन्ट स्क्यानिङ टुलहरू छ ल, जस्तै गिटलिक्स भयो, ट्रफल हग भयो, गिट गार्डनहरू जस्तो थुप्रै छ ल। म चाहिँ पर्सनली गिटलिक्स नै धेरै युज गरिरहेको हुन्छु। सो गिटलिक्स चाहिँ एउटा ओपन सोर्स सेक्युरिटी टुल हो। यसले चाहिँ गिटको कमिट हिस्ट्री र कोडलाई स्क्यान गरेर हार्ड कोडेड सेक्रेट्स चाहिँ डिटेक्ट गर्छ ल। अब सबैभन्दा बेस्ट कुरा चाहिँ के हो भने गिटलिक्सलाई डाइरेक्टली सिआइसिडीमा इन्टिग्रेसन गर्न मिल्छ क्या। सो इनकेस केही गरी सिक्रेट डिटेक्ट भइहाल्यो भने हाम्रो पाइपलाइन फेल हुन्छ र हाम्रो सिक्रेट्सहरू चाहिँ प्रोडक्सनसम्म पुग्न पाउन्न ल। सो मसँग चाहिँ एउटा सानो कन्फिग फाइल छ सिआइसिडीमा। सो यसले चाहिँ के गर्छ भने गिटको कमिट हिस्ट्री र कोडलाई स्क्यान गर्छ। इनकेस यदि केही गरी सिक्रेटहरू डिटेक्ट भइहाल्यो भने पाइपलाइन फेल हुन्छ र सिक्रेटहरू चाहिँ प्रोडक्सनसम्म पुग्दैन ल।